ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामी 37 नम्बरको सूत्रको यात्रा गरिरहेको छौँ। यो सूत्रमा चाहिँ यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ अस्तेय। अस्तेय नियमको पालना गर्नु भनेको चोरी नगर्नु भन्ने चाहिँ अर्थ हो। यो चाहिँ चोरी नगर्नु, मनले, वचनले, कर्मले कुनै पनि हाम्रो क्रियाकलापहरू जो जे छ त्यो यस्तो बनोस् कि त्यो चोर्ने भावना, ठग्ने भावना, छलकपट गर्ने चाहिँ त्यस्तो किसिमको हाम्रो चाहिँ जुन सोच हो, क्रियाकलाप हो, त्यो संस्कार नै बनेको छ। यो चाहिँ संस्कार नै बनेको छ। अरूलाई अब ठग्नलाई, ढाँट्नुलाई, छलकपट गर्नलाई त आफूभन्दा बलियो छ भने त सक्दैन नै, सक्दैन। अनि आफूले आफैलाई ठगिरहेको हुन्छ। त्यसपछि चाहिँ आफूभन्दा निर्दोषलाई त ठग्छ ठग्छ नै, यसले चाहिँ नि छलकपट गरेर उसलाई पेलेर जितेर हर तरहले चाहिँ नि मै ठुलो, मै जान्ने, मै बाटो, मैलाई चाहिन्छ, म नै हुँ भन्ने चाहिँ नि। तर अब त्यो पनि अवसर मिलेन भने आफूले आफैलाई ठग्ने अनि त्यहाँदेखि त आफैले आफैलाई छलकपट गर्ने। यो चाहिँ त्यो यो जबसम्म चाहिँ हटाउन सक्दैन तबसम्म त जुन हामीले सोचेको उच्च कोटिको जीवन हो, जुन हामीले चाहेको चाहिँ जो हाम्रो आफूलाई चाहिँ आवश्यकता पर्ने त्यो सर्वश्रेष्ठ सर्वोच्च उच्च त्यो शिखरमा जहाँ निडरता, जहाँ डररहित, ढुक्क के एकदम ढुक्क, एकदम ढुक्क, जहाँ असाध्यै आनन्द र प्रेम, त्यो प्रेमको चाहिँ जहाँ त्यो विरासत, त्यो प्रेमको त्यो एउटा चाहिँ नि त्यो जुन माहौल हुन्छ नि, प्रेमै प्रेमको चाहिँ त्यो जुन वातावरण हुन्छ नि, जहाँ कुनै डर हुँदैन, कुनै भय हुँदैन, त्यहाँ कुनै छलकपट हुँदैन, जहाँ प्रेम हुन्छ त्यहाँ त्याग हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ एकदम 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 समर्पण, एकदम समर्पण हुन्छ, न्यौछावर हुन्छ। जहाँ प्रेम हुन्छ आफू मरेर भए पनि आफ्नो प्रेमीलाई हामी जीवित रहन, खुसी बन्न, सुखी बन्न देख्न चाहन्छौँ हामी चाहिँ। त्यो प्रेमको राज्य, त्यो प्रेमको त्यो विशारद, त्यो चाहिँ त्यो धरातल चाहिँ हामी सबैको खोज हो, हामी सबैको चाहना हो, हामी सबैको इच्छा हो। पाइन्छ, हामीले पाइला पाइलामा चाहिँ त्यो प्रेमलाई पाउँछौँ, हामीले चाहिँ खुसीलाई पाउँछौँ, सुखलाई पाउँछौँ, एकदम मिठो सुन्दर सौन्दर्यलाई पाउँछौँ। तर पाउनु पाएको छैन, गइसकेको हुन्छ, त्यो फुत्किसकेको हुन्छ। अब त पाएँ, अब त पाएँ भन्यो, ठिकसँग त्यसको उपयोग र सदुपयोग गर्न पाएको छैन, त्यो गइसकेको हुन्छ। यही चाहिँ नि आज चाहिँ नि हामीले यसैलाई जीवन भनिरहेको छौँ। यति गरेँ भनेदेखि त म बडा चाहिँ नि भाग्यमानी हुन्छु। कतिपय मानिसहरू चाहिँ नि भन्छन् यो विवाह नगरेर चाहिँ नि अशान्ति भएको, प्रेम नपाएको, विवाह गरेपछि हुन्छ भन्यो। विवाह गर्यो, केही समय त चाहिँ नि पाउँछ पनि, हुन्छ पनि, तर त्यही विवाह पछिको चाहिँ यस्तो शक्तिशाली चाहिँ त्यो बन्धन बनिदिन्छ, बरु त्यो जेलखानाबाट चाहिँ बरु मान्छे उम्किनु सक्ला, फुत्किनु सक्ला, निस्किनु सक्ला, त्यो विवाहको बन्धनबाट त अब चाहिँ यस्तोसँग फस्छ, यस्तोसँग जकड्किन्छ कि कल्पनै गर्न सक्दैन त्यो बन्धनबाट बाहिर निस्किनुलाई चाहिँ।
यसलाई सुख भन्ने कि दुःख भन्ने? अब यसलाई चाहिँ नि पैसा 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 भन्यो, पैसा पनि कमायो, फेरि त्यही पैसा यस्तो बनिदिन्छ, यस्तो बनिदिन्छ कि त्यो पैसाको गोठालो बनेर हिँड्नुपर्छ, पैसाको चौकीदारी गरेर बस्नुपर्छ, कहीँ जान पाउँदैन, केही गर्न पाउँदैन, किनकि त्यो पैसा कसैले खाइदिएला कि, त्यो पैसा कसैले चोर्देला कि, कतैले लुट्देला कि, कतै त्यो चाहिँ नि नष्ट होला कि भन्ने चाहिँ नि डर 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 जतिखेर पनि। अब यसरी चाहिँ नि हामीहरूले यस्तो जीवन जिइरहेको छौँ जो डरै डर छ, भय छ, त्रास छ, अशान्ति छ, रोगै रोग छ। एउटा केटो चाहिँ भर्खरको केटो हो, त्यो चाहिँ विवाह पनि गरेको छैन, यस्तो रोग छ उसको, त्यो बाहिर देखिँदैन त्यो रोग चाहिँ नि, तर उसलाई असाध्यै समस्या छ, गाह्रो छ उसलाई चाहिँ नि। अनि हस्पिटल गयो ऊ चाहिँ, हस्पिटलमा पनि चाहिँ नि त्यहाँ चाहिँ उसलाई चाहिँ नि अब त्यहाँ विभिन्न उपचारहरू गर्यो, अब होइन यहाँ त हुँदैन भनेर त्यहाँबाट चाहिँ नि भागेर चाहिँ फेरि म कहाँ आइपुग्यो। अनि मैले अहिले चाहिँ उसलाई प्रष्टै भनिदिएँ, मैले अहिलेसम्म भनेको थिइनँ, तपाईँलाई चाहिँ नि 75% चाहिँ नि मनको, 25% शरीरको रोग हो तपाईँको चाहिँ नि। त्यो चाहिँ नि हेर्दाखेरिमा 75% शरीरको रोग जस्तो देखिन्छ, मनको रोग चाहिँ नि 25% या 5% जस्तो देखिन्छ, तर होइन नि। एकदम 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 सत्य कटु चाहिँ नि हामीले भन्नु पर्यो भनेदेखि प्राय भनिँदैन त्यो चाहिँ, किनकि मान्छेहरू रिसाउँछन्, त्यो मन पराउँदैनन्। तिमीलाई 75% मनको रोग छ भनेर भन्यो भने मान्छे रिसाउँछन्, एकदम उनीहरू यो सुन्नै चाहँदैनन् मान्छेहरू चाहिँ। तर सत्य यथार्थ त्यही हो, किनकि यति डर छ, यति डर छ, यति डराएको छ, भयभीत छ, आत्तिरहेको छ, अशान्त छ, अशान्त छ, अशान्त छ। जब डर हुन्छ, जब भय हुन्छ, जब अशान्त हुन्छ, अब त्यो विद्यार्थी चाहिँ नि परीक्षामा बस्यो भनेदेखि अब उसले कहाँ सजिलोसँग सही समाधान कहाँ गर्न सक्छ र बिचरा चाहिँ नि। आफूले कण्ठ गरेर पढेरै गएको चाहिँ नि प्रश्न आयो भने नि त्यसको पनि सही समाधान गर्न सक्दैन उसले चाहिँ नि। एउटा पैसा कमाउनु गयो त्यो व्यापारी भने त्यो एकदम भयभीत छ भने त्यसले कहाँ पैसा कमाउन सक्छ र? एउटा योग गर्दैछ एउटा मान्छे, ल भौतिकको त कुरै छोडिदिउँ, ल आध्यात्मिक क्षेत्रमा पनि चाहिँ नि कसैले कीर्तन भजन गर्दैछ, कसैले योग गर्दैछ, तर भयभीत छ, एकदम भयभीत छ भने अब त्यसले कहाँ योग गर्छ र त्यसले चाहिँ नि। यसरी नै संसार चलेको छ यहाँ चाहिँ अहिले चाहिँ। हरेक विधा र हरेक क्षेत्र, हरेक एक एक व्यक्तिमा चाहिँ यो रोग छ अहिले चाहिँ। अहिले WHO ले त घोषणै गरिसकेको छ, अब आउने भविष्यमा चाहिँ सबभन्दा खतरनाक रोग भनेको यो मनको रोग चाहिँ आउँछ। अब चाहिँ मनको रोग, डिप्रेसन, जसको औषधि नै छैन, खतरनाक रोग चाहिँ आउँदैछ भनेर घोषणा गरिसकेको पाइन्छ। मान्छेले बुझेको छ, यो बुझ्छ, तर पनि चाहिँ अब त्यो डर रहित हुन सक्दैन, भयरहित हुन सक्दैन। आफू शान्ति, सन्तुष्ट र सन्तोष चाहिँ पाउनै सक्दै सक्दैन। किन? किनभने चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यो चोरी गरिरहेको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष मान्छेले चाहिँ नि। जब कसैले चोरेर चाहिँ नि या मोबाइल चोरेर लिएर आयो, या कसैको स्कुटर चोरेर लिएर आयो, या कुनै पनि चिज चाहिँ नि पैसा चोर्यो या जे कसैले त्यो स्थूल चाहिँ चोर्नुपर्छ भन्ने पनि छैन। कसैको मन चोर्यो, कसैको विचार चोर्यो, कसैको ज्ञानलाई चोर्यो। अब यो कसैको मन, कसैको ज्ञान, कसैको विचार, कसैको दर्शनलाई चोर्नुलाई चोर्नु मानिँदैन त यो। त्यसलाई त झन् एकदम प्रकाण्ड विद्वान भनेर चाहिँ पुजिन्छ त त्यो चाहिँ नि। तर त्यो झन् खतरनाक चोर हो त्यो चाहिँ। अर्काको विचार चोर्नु, अर्काको मन चोर्नु। अर्काको मन चोर्ने मान्छेहरू यस्तो हुन्छ कि त्यसले के खायो, के खान्छ, के गर्छ, के गर्दैन, यहाँ चेवा चर्चा, चेवा चर्चा, आफ्नो उहाँ भित्रभित्र धमिरा लगाइसकेको छ, थाहा छैन अर्काले उहाँ के गरेर के खान्छ र के गर्छ भने चेवा चर्चा गर्ने। यो झन् खतरनाक चोर यो चाहिँ नि। झन् अर्काको विचार चोर्ने, अर्काको दर्शन चोर्ने, त्यो त झन् खतरनाक चोर त्यो त झन्। त्यसलाई त मान्छेले चाहिँ नि पुरा पूजा गरिरहेको हुन्छ, सम्मान गरिरहेको हुन्छ। ओहो, कोही त बुद्ध जस्तो बनेका हुन्छन्, कोही त कृष्ण जस्तो बनेका हुन्छन्। यहाँ त ओहो सम्मानीय विश्वगुरु, विश्व चाहिँ का उच्च कोटिको चाहिँ त्यो विद्वान, प्रकाण्ड विद्वान भनेर सम्मानित गरिन्छ। तर त्यो त खतरनाक चोर पो हो त त्यो चाहिँ त। त्योभन्दा ठुलो चोर त संसारमा अर्को कुनै चोरै हुँदै हुँदैन त्यो चाहिँ। त्यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ, अस्तेय, तिमी चोर्ने काम बन्द नगरेसम्म, यो चोरी गर्ने कामलाई चाहिँ जबसम्म नरोकेसम्म त्यो निडरता हुँदैन नि त, हुँदै हुँदैन त्यो। किनकि अर्काको चोरेर लिएर आएपछि पहिला त चोर्नै कस्तो गाह्रो हुन्छ। त्यो चोर्नको लागि चाहिँ धेरै वर्ष, धेरै महिना, धेरै दिन, धेरै समय लगाएर योजना बनाएर बल्ल बल्ल चोर्न सकिन्छ। किनकि त्यो समात्यो भने त बर्बाद छ नि त फेरि चाहिँ नि। त्यसकारण यस्तोसँग चाहिँ भूमिका बनाउनु पर्छ। पहिला त त्यो चोर्नै गाह्रो छ र चोर्नमा सफल भयो ल, चोर्नमा सफल भइसकेपछि अब त्यो अर्काको चोरेर लिएर आएको सामानलाई चाहिँ नि अब त्यसलाई लुकाउनु पर्ने हुन्छ। त्यसलाई अब जस्तो कसैको चाहिँ नि मोबाइल चोरेर लिएर आयो, कसैको मोटरसाइकल चोरेर लिएर आयो, या कसैको मन चोरेर लिएर आयो, कसैको विचार चोरेर लिएर आयो, कसैको दर्शन चोरेर लिएर आयो भने अब त्यसलाई चाहिँ नि उसको जस्तो गरेर चाहिँ देखाउनु मिल्दैन नि त, त्यसलाई त चोर भनिहाल्छ नि त। अब त्यसलाई चाहिँ रङ पोतेर हुन्छ कि, त्यसलाई कुनै चाहिँ त्यहाँ बुट्टा भरेर हुन्छ कि, त्यसलाई चाहिँ कुनै पाट पूर्जाहरू बदलेर हुन्छ कि, त्यसलाई अनेक अनेक युक्ति लगाएर अनेक किसिमको चाहिँ जाल झेल गरेर त्यो अर्काको आफ्नो जस्तो बनाउनु मिल्छ, बनाउँछ, बनाइरहेको हुन्छ। त्यो चाहिँ त्यो अर्काको सामानलाई त्यो अर्काको भन्नै मिल्दै मिल्दैन। त्यो बनाउनु झन् यति गाह्रो हुन्छ, जीवन बित्छ त्यस गर्दा गर्दा गर्दा। त्यो चोरेर ल्याएको सामानलाई आफ्नो बनाउनुलाई चाहिँ त्यहाँ त यति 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 चाहिँ खर्च गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अनि बल्ल गएर अर्काको त्यो सामान आफ्नो जस्तो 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 हुन्छ। त्यो बाहिर मान्छेलाई चाहिँ हामी छल गर्न सक्छौँ, मेरै हो भनेर भन्न सक्छौँ हामी चाहिँ। बाहिरको मान्छेलाई चाहिँ हामी झुक्क्याउन सक्छौँ, यो मेरो एकदम मेरो चाहिँ आफ्नो निजी हो भन्न सक्छौँ म चाहिँ। तर आफ्नो मनले, आफ्नै मनले, आफ्नै चेतनले, आफ्नै आत्माले त मान्दैन त। किन उसलाई त थाहा छ नि त, यो त चोरी गरेको हो, यो त असत्य हो, यो त ठगी हो, यो चाहिँ नि यो त गलत हो भन्ने कुरा चाहिँ नि आफ्नो त्यो आत्माले, आफ्नो त्यो चेतनले, आफ्नै त्यो मनले उसले त कुनै पनि हालतले मान्दै मान्दैन। अनि ऊ डराइरहन्छ, डराइरहन्छ, डराइरहन्छ। अब काम गलत गरेको छ त डराउनु पर्छ त। अब चाहिँ नि भएकै यही हो यहाँ चाहिँ। यसकारण चाहिँ नि ऋषि पातञ्जलि भन्नुहुन्छ कि तिमीले अस्तेय व्रतको पालना गर्नै पर्छ, गर्नै पर्छ। जबसम्म तिमीले चाहिँ यो गर्न सक्दैनौ तबसम्म चाहिँ तिमी निडर बन्नै सक्दै सक्दैनौ, तिमी शान्ति बन्नै सक्दै सक्दैनौ।
प्रेमै प्रेम छ संसारमा चाहिँ, प्रेमको भण्डार छ संसारमा चाहिँ, तर प्रेम पाइरहेको छैन। किनभनेदेखि चाहिँ लिनै सक्दैन अब उसले चाहिँ। लिनु सक्नु पर्यो नि, पाउनु सक्नु पर्यो नि। जसले चाहिँ त्यो डोरीलाई, एउटै डोरीलाई चाहिँ त्यहाँ एउटा कविले, एउटा लेखकले र एउटा चोरले त्यो एउटा डोरीलाई चाहिँ नि यो वेदान्तमा यसको खुब उदाहरण र उपमा दिने गरिएको हुन्छ। डोरी एउटै हो, त्यही एउटा डोरीलाई चाहिँ नि सर्प देखेर चाहिँ नि यस्तो डराउँछ, यस्तो डराउँछ एउटा मान्छे। अब एउटा मान्छे त्यही डोरीलाई देखेर आहा क्या राम्रो, क्या सुन्दर, यति सुन्दर, कति सुन्दर भनेर त्यसलाई कविता बनाउँछ, गीत बनाउँछ, भजन बनाउँछ, त्यसलाई एकदम सुन्दर बुट्टा भरेर चाहिँ नि आहा यस्तो भजन गाउँछ, गीत गाउँछ एउटा मान्छे। अर्को मान्छे चाहिँ त्यही डोरीलाई देखेर सर्प भनेर चाहिँ नि डराएर आत्तिएर चाहिँ यस्तो भाग्छ, यस्तो भाग्छ, यस्तो भाग्छ। अब घटना त त्यही डोरीलाई चाहिँ नि त्यहाँ काव्य देख्न सक्ने त्यो मन, त्यो डोरीमा सौन्दर्य देख्ने मन, त्यो डोरीलाई चाहिँ नि उसले चाहिँ भजन बनाउन सक्ने मन, डोरी उही हो। त्यही डोरी चाहिँ देखेर एउटा मान्छे चाहिँ यति डरायो, यति डरायो, यति डरायो, यति आत्तियो, यति आत्तियो, यस्तो भाग्यो, यस्तो भाग्यो। डोरी उही हो भने अब यो चाहिँ नि जगतमा चाहिँ नि यस्तो प्रेमै प्रेम छ, अणु अणुमा, कण कणमा सर्वव्यापक प्रेमको भण्डार छ यहाँ चाहिँ। कहाँ छैन प्रेम, केमा छैन प्रेम, कोसँग छैन प्रेम? प्रेम बिना त यो जगत बन्दै बन्दैन, प्रेम बिना त यो जगत चल्दै चल्दैन। तर खै त प्रेमै पाउँदैन, प्रेमै पाउँदैन, प्रेमै छैन, प्रेमै दिँदैन भनेर चाहिँ हामी यति रुन्छौँ, कराउँछौँ, यति चाहिँ हामी चाहिँ प्रयत्न र प्रयास गर्छौँ। तर नपाउनुको मूल कारण भनेको भित्र डर छ, भित्र त्रास छ, भित्र भय छ, भित्र अशान्ति छ, भित्र अधैर्य छ, भित्र आन्दोलित छ। त्यसकारण चाहिँ नि त्यो सत्यलाई असत्य देखिरहेको हुन्छ, त्यो डोरीलाई सर्प देखिरहेको हुन्छ। एउटा मित्र पनि शत्रु बनिरहेको हुन्छ, एउटा मिठो पनि नमिठो भइरहेको हुन्छ। खान बस्यो मिठै लाग्दैन, सुत्न गयो निन्द्रा लाग्दैन, काम गर्न गयो काम गर्न जोस जाँगर नै आउँदैन। किन? किनकि चाहिँ नि चोर छ, भित्र चोर छ, भित्र चोरले एकदम एकदम यस्तोसँग कब्जा गरेको छ, यस्तोसँग कब्जा गरेको छ, अह टस्सै मस हुन दिँदैन। त यसैले चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अस्तेय व्रतको पालना चाहिँ नि जसले गरेको छ, जसले यो नियमको चाहिँ नि कट्टरतापूर्वक व्यवहारिक तलमा उतारेको छ भने अब त्यसको पहिचान के त? त्यसको पहिचान के भने त्यो निडरता, निडरता। मैले आफूले आफूलाई चाहिँ मैले अरूलाई ठग्न सक्छु, ढाँट्न सक्छु, तर आफूले आफूलाई नै चाहिँ मैले ठगिरहेको छु भने अब मैले मलाई चाहिँ अब कसी लगाएर जाँच्नुपर्नेछ। मेरो आफ्नो परीक्षा मैले आफै लिनु छ भने अब म निडर छु कि छैन चाहिँ। यदि म डराइरहेको छु भने अब मैले लाख प्रयत्न गरौँ, मैले अस्तेयको व्रतको पालना गरेछु भनेर पाइँदैन नि, हुँदैन नि त्यो। जसरी अहिंसाको व्रतको पालना गरेको छु भनेर भन्छ, तर उसमा मैत्री भावना नै छैन। मैले हिंसा गरेकै छैन, गरेकै छैन, म गर्दै गर्दिनँ, मैले एउटा भुसुना पनि मार्दिनँ, मैले चाहिँ नि कसैलाई कटु वचन पनि बोल्दिनँ म चाहिँ नि भनेर भन्छु मैले। तर पनि मैत्री भावना छैन। मैत्री भावना, यो मैत्री भन्ने शब्द बुद्धको दर्शनमा पाइन्छ। यो चाहिँ यो मैत्री चाहिँ त्यो भावना, मैत्री दर्शनको चाहिँ बुद्धले धेरै धेरै यसको प्रचार प्रसार गर्नुभयो, व्यवहारमै उतार्नुभयो। त्यसैले त बुद्धको अगाडि त्यो 979वटा मान्छे मारेको चाहिँ त्यो मान्छे, त्यो अपराधी मान्छे, खुङ्खार चाहिँ त्यो खतरनाक मान्छे चाहिँ त्यो बुद्धको अगाडि पुग्दाखेरिमा कहाँ गयो कहाँ गयो त्यो चाहिँ उसले एउटा मान्छे मार्न बाँकी थियो, हजारवटा मान्छे मार्ने उसको प्रतिज्ञा थियो। 979 मान्छे मारिसकेको थियो। अब एउटा मान्छे मारेपछि उसको प्रतिज्ञा पुरा हुन्थ्यो। तर बुद्धको अगाडि पुगेपछि चाहिँ नि त्यो चाहिँ नि जुन 979वटा मान्छे मारेर 979वटा मान्छेको औँलाको माला लगाएको, त्यसैले उसको नाम अङ्गुलीमाल भनेर चाहिँ नि नाम। अब उसले एउटा मान्छे मारेर एउटा औँला काटेर अनि त्यो माला चाहिँ नि उसले 1000वटा औँलाको चाहिँ माला लगाएपछि उसको प्रतिज्ञा पुरा हुन्थ्यो। 979 मान्छे मारिसकेको थियो, 979वटा औँलाको माला लगाइराखेको छ उसले घाँटीमा चाहिँ नि। अब एउटा मात्रै चाहिँ नि त्यो औँलाको माला लगाएपछि उसको प्रतिज्ञा पुरा हुनेवाला थियो। त्यो समयमा बुद्धको अगाडि पुग्यो। इतिहास साक्षी छ, त्यो अङ्गुलीमाल पुराको पुरा जसरी चाहिँ त्यो आगोको अगाडि नौनी पग्लिन्छ, यस्तो पग्लियो, यस्तो पग्लियो, यस्तो पग्लियो, उसको त्यो हिंसा, उसको त्यो चाहिँ अपराध, उसको त्यो प्रतिशोधको भावना, उसको त्यो प्रतिज्ञा, भीष्म प्रतिज्ञा, त्यो चकनाचुर चकनाचुर भएर टुक्रा टुक्रा भएर पानी जस्तो पग्लेर बुद्धको चाहिँ चेलो, बुद्धको शिष्य भिक्षु बन्यो त्यो अङ्गुलीमाल। यो इतिहास साक्षी छ। यो चाहिँ नि जसले चाहिँ साँच्चैको चाहिँ मैत्री भावना, अहिंसाको व्रतको पालना गरेको छ, मैत्री भावना छ भने अब उसको अगाडि त चाहिँ त्यो बाघ आओस् कि भालु आओस् कि सिंह आओस् कि सर्प आओस् कि देवाधिदेव महादेवले त्यो शिव जुन हामी भन्छौँ, महादेव भन्छौँ हामी चाहिँ नि, शङ्कर भन्छौँ हामी चाहिँ नि, देवताको पनि देवता भन्छौँ हामी चाहिँ, किन माला चाहिँ माला सर्पको माला लगाउनुहुन्छ? यसमा निकै ठुलो रहस्य छ नि। किनकि जसलाई चाहिँ त्यो खतरनाकभन्दा खतरनाक त्यो विषालु सर्पले पनि चाहिँ मित्र मान्छ, त्यो परीक्षा हो नि त। त्यो चाहिँ नि त्यो मैत्री भावनाको परीक्षा हो नि त। जस्तो देवीहरूको चाहिँ त्यो वाहन चाहिँ नि सिंह देखिन्छ, सिंहमाथि चढ्नुहुन्छ, बाघमाथि चढ्नुहुन्छ। जसरी चाहिँ मान्छेहरू गद्दीमाथि बस्छन्, सोफामाथि बस्छन्, देवीहरू त त्यो सिंह खतरनाक चाहिँ त्यो सिंह खुङ्खार, त्यो मांसाहारी, त्यो सिंहलाई चाहिँ वाहन बनाएर चाहिँ बस्नुभएको देखिन्छ। किन? किनकि जसमा त्यो अहिंसाको व्रतको त्यो चाहिँ अणु अणु कण कणमा चाहिँ जसले त्यसको पालना गरेको छ, उसमा यस्तो मैत्री भावना हुन्छ कि उस शत्रु पनि उसको अगाडि मित्र बन्छ। खुङ्खारभन्दा खुङ्खार चाहिँ त्यो जनावर पनि उसको अगाडि चाहिँ त सेवक बनेर सेवा गर्न तयारी हुन्छ ऊ चाहिँ। त्यस्तै जसले सत्यको व्रतको पालना गरेको छ, नियमको पालना गरेछ भनेदेखि अब उसले जे चितायो त्यो पाउन सक्छ। उसले चाहिँ उसले जे खोज्यो, जे चाह्यो त्यो उसले पाउन सक्छ। यो ऋषि पातञ्जलीले भन्नुभएको, मैले भनेको होइन नि। यो चाहिँ अहिंसाको व्रतको पालना गरेको छ कि छैन भनेर त्यो आफूले परीक्षा लिनु छ भनेदेखि त्यो ममा मैत्री भावना छ कि छैन, कुनै शत्रु मलाई मार्छु पिट्छु भनेर आइरहेको छ अनि मेरो अगाडि आएर पग्लियो, त्यो ललाक लुलुक्क भयो भने अनि बल्ल मैले मान्नुपर्छ कि मैले मैत्री भावना, मैले अहिंसाको व्रतको पालना गरेको छु भन्ने कुरा अब यहाँ मान्नुपर्छ। यदि मैले सत्य व्रतको पालना गरेको छु भने मैले जे चितायो, जो सोच्यो, जो खोज्यो त्यो मैले पाउनुपर्छ। यदि पाएको छैन भनेदेखि अब मैले सत्य व्रतको पालना गरेँ भनेर हुन्छ र? अब अहिंसा, अस्तेय, अहिंसा सत्य, अनि त्यसपछि तेस्रो नम्बरमा अस्तेय। अब अस्तेय व्रत भनेको चोरी नगर्नु हो। ल मैले स्थूल रूपमा भौतिक रूपमा त कसैको चोरी गरिनँ मैले चाहिँ, तर मानस रूपमा चाहिँ अर्काको विचार चोर्ने, अर्काको मन चोर्ने, अर्काको चाहिँ त्यो दर्शनलाई चोर्ने, त्यो त खतरनाक चोर पो हो त्यो चाहिँ खतरनाक चोर पो हो त्यो त। यदि त्यसरी चाहिँ मैले चोरी गरिरहेको छु भनेदेखि अनि मलाई शान्ति भएन, म निडर भएन, डर लाग्छ, असाध्यै डर लाग्छ, एकदम अशान्त छ, एकदम भित्रभित्र भयभीत छ, भित्र यो मन त ओहो उफ्रेको छ, दौडेको छ, कुदेको छ भने अब पक्कै पनि मैले कहीँ न कहीँ कतै न कतै चोरी गरेकै छु, गरेकै हुनुपर्छ मैले चाहिँ। यो रिजल्ट हो, यो परिणाम हो, यो फल हो यो चाहिँ नि। जसरी चाहिँ नि सुन्तलाको बिरुवा रोपेर त्यहाँ खुर्सानी फल्छ र, रोपेको छ खुर्सानीको बिरुवा तर फल्छ खुर्सानी भनेदेखि उसले त्यो सुन्तलाको बिउ रोपेकै छैन उसले चाहिँ। होइन भने सुन्तलाको बिउ रोपेपछि त सुन्तला फल्नुपर्छ त, गुलियो पाउनुपर्छ त फल चाहिँ नि। कहाँको बिरुवा आउँछ त त्यहाँ, कहाँबाट बिरुवा आयो त्यो, कसरी बिरुवा आयो भने यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो फल। यसरी कृष्ण भन्नुहुन्छ तिमी कर्म गर अर्जुन, तिमी फलको आशा नगर, किनकि फल तिम्रो हातमा छैन नि। कर्म चाहिँ तिम्रो हातमा छ। त्यसकारण चाहिँ नि अर्जुन तिमी फलको आशा नराखिकन तिमी कर्म गर भन्नुहुन्छ। त्यो गीताको महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, अति संवेदनशील चाहिँ नि त्यो दर्शनको पनि दर्शन भनेको यो एउटा दर्शन हो चाहिँ नि कि फलको आशा नगरिकन कर्म गर। कर्म त गर्नै पर्छ, कर्म नगरी त म स्वयं मलाई प्राप्त गर्नु नै छैन। मैले एउटा सुदर्शन चक्र घुमाइदिएँ भने जे भने त्यो हुन्छ यहाँ। तर पनि जब म मान्छे भएर म आएपछि अब मैले पनि कर्म गर्नै पर्छ। म त कर्म गरिरहेको छु भने हेर अर्जुन, कर्म त गर्नै पर्छ मान्छे भएर जन्मेपछि, तर यस्तो कर्म गर्नुपर्छ जो कि फलको आशा गर्नु हुँदैन। फलको आशा नराखिकन कर्म गर्नुपर्छ भनेर यो सूत्रलाई चाहिँ 18 अध्यायमा 700 श्लोकमा चाहिँ ऋषि व्यासले व्याख्या गर्नुहुन्छ, परिभाषा गर्नुहुन्छ। अब यहाँ चाहिँ धेरै मान्छेले भन्छन् फलको आशा नराखिकन कसले काम गर्छ र, यो गरेपछि यो हुन्छ, मैले बिहा गरेपछि चाहिँ मैले प्रेम पाउँछु, धन कमाएपछि सुख पाउँछु, धेरै पढेपछि ठुला विद्वान हुन्छु। त्यो फलको आशाले पो मान्छेले काम गर्छ त। फलकै आशा नहुने भने कसरी काम गर्छ त भने अधिकांशको चाहिँ यही सिद्धान्त यहाँ लागू भएको देखिन्छ। तर यथार्थ धरातलमा हामीले हेर्ने हो भनेदेखि म 6-7 क्लासमा पढ्दाखेरिको अवस्था हो। मलाई एकपटक चाहिँ म क्लासमा जहिले पनि फर्स्ट हुन्थेँ चाहिँ नि। म चाहिँ दुईपटक त मलाई प्रमोसन गराइदिए मलाई शिक्षकहरूले चाहिँ। म 3मा पढेँ, 4 क्लासै पढ्नु परेन मलाई, एकैचोटि 5मा पुऱ्याइदिए मलाई चाहिँ। अनि 5 क्लास एक वर्ष पढेँ, त्यसपछि 6 क्लास पढ्दै पढेँ, एकैचोटि मलाई 7मा पुऱ्याइदिए मलाई चाहिँ। म 5 क्लासमा 3 क्लासमा पढ्दा 5 क्लासको विद्यार्थीलाई पढाउँथेँ मैले चाहिँ, सिकाउँथेँ मैले चाहिँ। म 5 क्लास पढ्दाखेरिमा 7 कक्षा पढ्नेलाई म सिकाउँथेँ मैले चाहिँ। तर एकपटक चाहिँ मलाई यस्तो हावा लाग्यो कि त्यो चिट चोर्ने त्यो विद्यार्थीको सङ्गतमा परेँ म चाहिँ। अनि चाहिँ पहिलो चाहिँ परीक्षा आयो, ओहो मेरो त सातो पुत्लो गयो, मेरो त दिमागले त कामै गर्दैन। किनकि जसले त्यो चिट चोर्ने चाहिँ बानी बनाएको छ उसको दिमागले त कामै गर्दैन त, त्यस्तो हुँदो रहेछ, त्यस्तो बन्दो रहेछ दिमाग त चाहिँ नि। ओहो मेरो त सातो पुत्लो गयो मेरो त, ओहो यो त खतरनाक पो हुँदो रहेछ त भनेर। अनि त्यसपछि चाहिँ मैले त्यो यति मेहनत गरेर बनाएको त्यो चिटहरू थियो, त्यो कम त गाह्रो हुन्थ्यो चिट बनाउनलाई। अनि त्यो बनाइसकेको चिटलाई लुकाउनु फेरि कम्ती गाह्रो हुन्छ त्यो। अनि लुकाएको त्यो चिटलाई चाहिँ नि कसैले थाहा नपाउने गरेर हेरेर लेख्नु, ओहो झन् यति गाह्रो हुन्छ। ओहो मेरो त सातो पुत्तो गयो मेरो चाहिँ त, अब बाबा यो त हुँदो रहेछ यस्तो गर्नु भनेर। अनि त्यसपछि मैले बन्द गरेँ त्यो काम चाहिँ भने। विद्यार्थीले यदि चाहिँ नि राम्रोसँग पढ्ने कर्म गर्छ भने त्यो कर्म गर्नु उसको अधिकार हो नि त। त्यो विद्यार्थीको पढ्नु उसको अधिकार हो, पढ्नु उसको कर्म हो। यता पढ्नु चाहिँ नपढ्ने, म फर्स्ट हुने भनेर चाहिँ उसले फलको आशा गर्छ भने अब त्यो विद्यार्थी फर्स्ट त के पास पनि हुँदैन त्यो चाहिँ। यो हामी सबैले बुझेकै कुरा हो त। तर यही कुरालाई चाहिँ नि विश्व प्रसिद्ध सर्वश्रेष्ठ चाहिँ त्यो दर्शनको पनि दर्शन गीता, त्यो गीताको सूत्र हो यो चाहिँ। फलको आशा नगर, फलको आशा नराखिकन नगरिकन तिमी कर्म गर, किनकि कर्ममा तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन भन्नुहुन्छ कृष्ण चाहिँ। त्यो फल हो। अहिंसाको व्रतको चाहिँ मैले पालना गरेछु भनेर भन्ने ममा मैत्री भावना छैन। म सत्यको चाहिँ व्रतको पालना गरेको छु भनेर भन्ने फेरि म चाहिँ नि भिख मागेर हिँडिरहेको छु, केही सामर्थ्यै छैन। अब मैले अस्ति म चोरी गर्दै गर्दिनँ भनेर मैले व्रत महाव्रत पालना गरेको छु, तर म डरले भयभीत छु, आत्तिरहेको छु, अशान्ति छ, अशान्त छ, असन्तुष्टि छ भने अब मैले त त्यो असत्य व्रतको पालना गरेकै छैन भनेर बुझ्न पर्छ र बुझ्नुपर्ने हुन्छ। यो कसी हो। कसीले त्यो सुनाको व्यापारीहरूले त्यो कसी नभइकन चाहिँ नि त्यो सुना 1 नम्बरको हो कि 2 नम्बरको कि 3 नम्बर हो भने कहाँ छुट्याउन सकिन्छ र? हेरेर थाहा हुँदैन त। झन् त्यो नक्कली सुना त 1 नम्बर जस्तो देखिन्छ, तर त्यसलाई कसी लगाएपछि थाहा हुन्छ त्यो 1 नम्बरको हो कि 3 नम्बरको हो भन्ने कुरा चाहिँ। त यो फल भनेको कसी हो त्यो चाहिँ नि। त हामी त्यसकारण ऋषि पातञ्जलि भन्नुहुन्छ तिमी अस्तेय व्रतको पालना गर। त्यसको लागि हामीले के गर्नु पर्यो त भने कसैको पनि मन चोर्नु भएन, कसैको पनि नक्कल गर्नु भएन। ऊ जस्तो चाहिँ म बन्छु भन्ने जुन नक्कल हो त्यो, ऊ जस्तै गर्छु भन्ने जुन नक्कल हो त्यो, उसले जे गरे म पनि त्यही गर्छु भन्ने त्यो नक्कल जुन हो, योभन्दा खतरनाक चोरी गर्नु अर्को कुनै पनि चोरी नै हुँदैन। यो चाहिँ मेरो आफ्नो स्व अस्तित्व, मेरो आफ्नो स्वमौलिक, मेरो आफ्नो प्रकृति जो कसैसँग मेल्दैन, यो मेल खाँदैन यो चाहिँ नि। अनि मैले अर्काको जस्तो गरेर कहाँ हुन्छ त? मेरो लागि चाहिँ नि मैले आफ्नै अनुकूलित आफ्नै किसिमको चाहिँ संस्कार र संस्कृति र आफ्नै किसिमको मौलिकपनबाट चाहिँ यदि मैले कुनै पनि कर्म गर्छु भने त्यो चाहिँ नि मेरो आफ्नो कर्म हो, त्यो चाहिँ त्यो मेरो आफ्नो मौलिक हो। त्यो चाहिँ नि त्यस्तो चाहिँ नि मैले जो गर्छु त्यो सारा ब्रह्माण्डमा अर्को कसैले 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 गर्नै सक्दै सक्दैन, गर्नै सक्दै सक्दैन त्यो चाहिँ। तर दुर्भाग्य आफ्नो त्यो मौलिकपन, आफ्नो त्यो चाहिँ प्रकृति, त्यसलाई चाहिँ नि आफूले त्यो महत्त्वलाई नबुझेर अर्काको सम्पदालाई, अर्काको विचारलाई, अर्काको दर्शनलाई, अर्काको मनलाई चोरेर चाहिँ नि उसको मालिक बन्न खोज्ने, यो त हो त, यसैको नाम त चोर हो, यो महाचोर। यसलाई डाका पनि भनिन्छ। यसलाई चाहिँ डाका भन्दाखेरि अलिकति अप्रिय जस्तो शब्द हुन्छ, तर भन्नै पर्छ यहाँ चाहिँ। त्यो चोरको पनि सम्राटलाई डाका भनेर भनिन्छ। त्यो डाका त खतरनाक पो हुन्छ त, त्यो चाहिँ त हाक्की हाक्की लुटिदिन्छ। बरु चोरले लुकेर लुट्छ भनेदेखि डाकाले त हाक्की हाक्की चाहिँ लुटिदिन्छ, हेरी हेर्दा हेर्दै लुटिदिन्छ। त्यस्तो डाका पो हो त त्यो चाहिँ त, जसले हेर्दा हेर्दै लुटिदिन्छ। अनि त्यस्तो डाका डकैती गर्ने, अनि त्यसपछि मलाई शान्ति चाहियो, मलाई शान्ति चाहियो, मलाई प्रेम चाहियो, मलाई चाहिँ सन्तुष्टि चाहियो, मलाई निडरता चाहियो भनेर हुन्छ र? त हामी एउटा काम गरौँ कि चाहिँ चोर्ने काम बन्द गरिदिउँ। मनले, वचनले, कर्मले त्यो चोरी गर्ने कामलाई जब जुन दिन हामी बन्द गर्छौँ, अनि त्यो दिन त आहा निडर, डरै छैन, अब चाहिँ डरै छैन। यसैले त स्वामी विवेकानन्द एउटा विदेशी चाहिँ नि पश्चिमी एउटा विद्वानले चाहिँ प्रश्न गर्यो, मलाई शिक्षाको चाहिँ नि दुई शब्दमा मलाई व्याख्या गरिदिनुहोस् न भनेर चाहिँ नि भन्यो। त त्यसको जवाबमा चाहिँ स्वामी विवेकानन्दले भन्नुभयो, त्यो दुईटा अक्षर होइन, म एउटा अक्षरमा भनिदिन्छु शिक्षाको परिभाषा भनेर। अनि भन्नुभयो निडरता। शिक्षा भनेको निडरता हो। शिक्षा पाएँ भनेर चाहिँ नि भन्ने, तर डराइरहेको छ, डराइरहेको छ भनेदेखि त्यो त शिक्षा नै होइन नि त। त्यो त जसले चाहिँ साँच्चीकै शिक्षा पाएको छ, जसले साँच्चीकै शिक्षाको चाहिँ नि उसले राम्रो अध्ययन गरेको छ, पढेको छ भने ऊ त निडर पो हुन्छ त, निडर पो हुन्छ त। जस्तो कसैको घरमा गएर चाहिँ नि मैले चाहिँ नि त्यो घरभित्र मलाई थाहा छैन, त्यो कोठाभित्र मलाई थाहा छैन भने अब त्यहाँ मलाई डराउनु पर्छ, किनकि त्यहाँ थाहा के छ के छ त्यहाँ चाहिँ। जब थाहा छैन त त्यहाँ डर हुन्छ। जब यो कोठा मलाई थाहा छ, यो कोठाभित्र के के छ भन्ने कुरो थाहा छ भने अब मलाई डरै हुँदैन त। के को डर त, के थाहा छ सबै कुरो भने हामी त्यो निडर बन्ने कोसिस गरौँ। त्यो चोरी गर्ने आजसम्म जुन संस्कार छ, हामीहरूको आदत छ, बानी छ, त्यसलाई चाहिँ बदल्नुपर्छ हामीले चाहिँ। जुन दिन यसलाई हामी बदल्न सक्छौँ, बस त्यो दिन हामी यति निडर, यति निडर, यति भयरहित, यति शान्ति, यति शान्ति, यति सुन्दर। अब जुन त्यो दिन यस्तो हुन्छ, घटना घट्छ, यस्तो घटना घट्छ, जसलाई कसैले चाहिँ नि मुक्ति भने, कसैले मोक्ष भने, कसैले बुद्धत्व भने, कसैले के भने, कसैले के भने, नाम जेसुकै भनोस्, त्यसको नाम हो निडरता, भयरहित। र जबसम्म मेरो भित्र डर छ, म डराइरहेको छु भने अनि अब मैले बुझ्नुपर्छ कि म कहीँ न कहीँ कसरी कुनै न कुनै रूपबाट मैले चोरी गरेकै छु, गर्दैछु, मैले अझै पनि चोरी गरिरहेको छु भन्ने कुरा यो बुझ्नु नितान्त जरुरी हुन्छ। हस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।